बालेनले यत्रो गरिरहेछ नि त काठमाडौँमा होइन, उसलाई संसदमा गएर के गीत गाएको थियो भनेर हेर्नु भएको थियो। हाम्रो नाम बिर्सेँ मैले, समथिङ यादव हो उहाँ चाहिँ होइन, नगिना यादव। उहाँले चाहिँ के गीत गाएको, काम हेरौँ न दोस्त, काम हेरौँ, उहाँको काम हेरौँ।
यो दिन आउँछ भन्ने त सबैलाई थाहा नै थियो।
पर्सनल अट्याक।
यो दिन आउँछ भने थाहा नै, किन जब बालेन उठ्यो ऊ ऱ्यापर हो, सबैलाई थाहा छ, एक दिन त्यसले गीत गाउँछ अनि हामी खेदो खन्छौँ भनेर मान्छेहरू बसिरहेछन्। काम गर्ने मान्छेको खुट्टा तान्ने हुन्छन्, बुझ्यौ नि।
उसले भन्न खोजेको चिज चाहिँ थाहा छैन उनीहरूलाई। म नेपाल हाँसेको हेर्न चाहन्छु, त्यो चाहिँ उसलाई मतलब छैन,
उनीहरूलाई समस्या यस्तो भयो कि सबै नेम फेम मिडिया उसले मगाएको नि होइन, गइरहेछ कि उसँग, उसले जे गरे नि न्युजमा आउँछ।
पाएकै छैनन् उनीहरूले। यो it's लाइक समय राइनालाई जस्तै भयो क्या यहाँ बालेनलाई चाहिँ।
उनीहरूले अटेन्सन पाएनन् के हो। अर्को तरिकाले हेऱ्यो भने दुर्गेश थापालाई जस्तै भयो, मेरो दुश्मन छन् धेरै, दुश्मन हेरेको हेरे, बुझेनौ?
दुश्मन छेरे ए हेरेको हेरे, सरी I thought दुश्मन छेरेको छेरे, तर बालेनको अगाडि चाहिँ छेरेको छेरे नै हो है।
समस्या त्यहाँ भयो के, छेरेको छेरे हो,
दुश्मन छेरेको छेरे, दुश्मन धेरै, दुश्मन छेरेको छेरे।
छेरेको छेरे, ल्याक्सेटिभ खाएर आए जस्तो भएको छ दुश्मनहरू संसदमा,
संसदमा ल्याक्सेटिभै त्यो फैलाइदिएको छ क्या बालेनले
फैलाइदिएको छ। अनि होइन, राम्रो कुरालाई राम्रो भन्नुपर्छ होइन, उसको त्यो प्यासन हो, प्यासनमा त अगाडि बढ्नु पऱ्यो।
एकदम।
मान्छे डिप्रेस हुन्छ, तिमीहरूको के प्यासन छ बे, दुनियाँ जनता लुट्ने बाहेक के प्यासन छ होइन?
तर होइन, प्यासनेट भएरै गरिरह नि त, लुटिरहन् नि त दाइ, कस्तो खतरा लुटिरहन् जहाँबाट नि।
अनि यो त
मैले कता एउटा न्युज सुनेको थिएँ, I don't know if it's true होइन, फ्याक्ट हो कि होइन, फ्याक्ट चेक गरौँ होइन।
फ्याक्ट चेक गरौँ।
पहिलाको मेयरले चाहिँ फिक्स डिपोजिटमा लगेर राखेको भन्ने कुरा आएको थियो क्या, सर्टेन अमाउन्टहरू हुन्छ नि काठमाडौँको मेयरले।
काठमाडौँको मेयरले
अनि त्यसपछि कता कता जब एउटा सो गरेको हिसाबमा कलेजलाई को कसलाई पैसा दिएको, 1 लाख दिएको, अनि त्यसको खै त यसको ट्रान्सप्यारेन्सी चाहियो नि त भन्दाखेरि त्यो पनि प्रोभाइड गर्न नसकेको कि। अनि जस्तै यो कुरा भयो, अर्को कुरा हामीले लास्ट पडकास्टमा कुरा गरेको थियौँ जहाँ पुलिसले पिटेको छ होइन, र त्यो चिजको विरुद्धमा चाहिँ एमालेको हो कि सायद स्टुडेन्ट युनियनको मान्छेले चाहिँ पुलिस पिटिदिएको छ दुईजना।
यहाँबाट जति ल ल
अनि त्यो बारेमा पनि म अगाडि केस नचलाउनु रे, सक्यो रे, दुईजना रिहा भइसक्यो क्या त्यहाँबाट।
त्यही यस्तो यो के भन्ने क्या, यो घर परिवार जस्तो भइसक्यो है देश। ल भइहाल्यो, छोडिदियो, यसले यसलाई हान्यो, उसले यसलाई हान्यो, अब
मेरै मान्छे हो दोस्त, छोडिदेऊ न, उपचार म गरिदिन्छु।
हाम्रै उपचार गरिदिए भयो नि तँलाई। अब फेरि बढी ल्याङल्याङ गरेछन्, फेरि चिनात्मक हो, सक्यो के।
सक्यो, सिद्धिन्छस् नि भाइ, नामो निशान मेटिन्छ नि तिम्रो।
उसले नि त त्यो बिचरा त्यो जसले पिटे खायो त्यसले नि त्यही कसलाई फोन गर्छु त भनेर रहेछ नि, फोन गर, फोन गर कसलाई गर्ने हो गर भनेर कस्तो भएको यार, कस्तो रिस आएको यार, त्यस्तो रिस हुन्छ पुलिसको यार।
त्यो चितवनमा खानेवालाले। अँ नेपालमा त केही बाले छैन यो कुरा बारेमा त, ए छोडिदिउँ,
हामीले लास्ट टाइम नि कुरा गरेँ, जति कुरा गरे पनि केही हुँदैन कि, यो ध्वस्त भइसक्यो। म त म होइन म
जति सक्दो छोडौँ है। हो, मैले त भन्छु त्यही नै भन्छु, हामी पढिसक्यौँ, अब बाआमा लिएर आउँ, अब बाँकी भएको युथले पनि त्यही नै यो दिमागमा राखेर देश छोड्ने उ गरौँ। म त भन्छु अहिले जुन +2 पढ्नलाई हामी +2 पढेपछि बाहिर आउन पाउँछ नि, यहाँको सरकारले एसएलसी पछि हायर एजुकेसनको लागि नै यहीँ आउन मिल्छ भन्ने गराइदिए हुन्थ्यो भन्छु क्या म, इजिली क्या।
पाउँछ नि, तर यस्तो हुन्छ नि त, अन्डर 18 हुने बित्तिकै होमस्टे गर्नुपर्ने हुन्छ, जुन चाहिँ एक्सपेन्सिभ हुन्छ, सबैजनाले अफोर्ड गर्न सक्दैनन् क्या।
त्यो कारणले गर्दाखेरि हो। त्यो बारेमा यहाँ यसो मिलाउनु पर्ने हुन्छ।
यस्तो हो, देश छोड्ने भनेर यस्तो मेसेज दिनु भन्दा नि रोशन, तिमी अग्रेसिभ नभऊ,
अब दाइ बस्नलाई लायकै छैन,
त्यस्तो कसैले बनाउनु पऱ्यो नि त। मैले चाहिँ के भन्नु लाग्यो भने, सुन न सुन, तिमी फेरि अब यहाँ फेरि पिटिदिन्छु है म फेरि, हो मलाई यस्तो खालको मान्छे चाहियो क्या, पिटिदिने खालको, बुझेनौ?
कसले बनाउनु दिन्छ र? सरी, यस,
एउटा चाहिँ अब नराम्रो सुनिन्छ होइन, यो त उग्रवादी रहेछ भन्छन्, के वादी रहेछ भन्छन्, मलाई लेबल लगाइदिन्छन्, लगाइदियो म त फेमस हुन्छु, मलाई त बाल छैन होइन। मेरो कुरा चाहिँ के हो भने,
अटोक्रेसी।
एउटा यस्तो मान्छे आउनु पऱ्यो अथवा एउटा यस्तो पोजिसन बनाउनु पऱ्यो कि त्यो चाहिँ अब फेरि फेरि राजावादी भनिदिन्छन् है, त्यो एक्लैले देश चलाओस् क्या, र त्यो मान्छे चाहिँ राम्रो होस् क्या होइन, त्यसलाई चाहिँ भोट हालेर जिताउँ क्या।
हो, खास अहिले नि भइरहेको त्यही नै हो, तर त्यहाँ गएर ए पक्ष र विपक्ष भन्ने हुन्छ होइन, दुइटैको कुरा मिलाएर गर्नुपर्ने हुन्छ।
होइन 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 होइन, त्यहाँ त अहिले एउटा मान्छे चुज गर्ने, सोचेर भोट हाल्ने नहुने, पार्टी नै छैन, पार्टी बन्द गरिदिने, पार्टी सिस्टम बन्द भयो, छैन पार्टी, दुईवटा पार्टी छन् अब, एउटा गभर्मेन्टमा त्यो पनि नभने, एउटा सरकारी एउटा विरुद्धमा अपोजिसनमा, बुझ्यौ नि।
ए पार्टीबाट चुज नहुने कि पर्सनल्ली चुज हुनु पर्यो? पर्सनल्ली चुज हुनु पर्यो, पार्टी नै बन्द गरिदिने है नि त। पार्टी ग्याङ बनायो भने जस्तै रिपब्लिक र ऊ डेमोक्रेट्स भने जस्तै दुइटा मात्रै। ए अँ अँ
ऊ जान्छ, उसले आफ्नो प्यानल लिएर जान्छ, कस्तो गर्यो भन्दाखेरि चाहिँ ठेकदार सिस्टम बनाउने,
म त भन्छु एउटा एनोनमस ग्रुप होस् क्या दाइ, विपक्ष चाहिँ एनोनमस होस् क्या।
त्यो त अति हुन्छ। विपक्षमा को छ नै थाहा नहोस् होइन, विपक्षले विरोध गर्न होइन त्यो त थाहा त हुनुपर्छ, विपक्षले विरोध गर्न त मिल्नु पऱ्यो, किनकि फेरि जे पाए त्यही हुन्छ, तर विरोध गर्ने पनि भोट हाल्ने हो फेरि हामी,
अँ हजुर,
बुझ्यौ नि।
विपक्ष जनता हुनु पर्यो।
दुइटा मान्छेलाई भोट हाल्ने,
ए ओके, अँ
बुझ्यौ? एउटा चाहिँ यसलाई चाहिँ जिताउने, यसलाई चाहिँ अपोजिसनमा लाने, दुइटाको मात्र इलेक्सन हुन्छ, जसले जित्यो
अँ फेरि दुईजना मिलेर देश लुट्यो भने के गर्ने नि, छोडिदिने।
त्यो भने फेरि आर्मीलाई पावर दिने।
आर्मी अहिले पनि त राष्ट्रपतिसँगै त छ नि पावर,
राष्ट्रपतिको
रामचन्द्र पौडेल सायद हेरौँ है, मैले त बिर्सेँ कि क्या हो।
हो अनि विद्यादेवी भण्डारी पछाडि रामचन्द्र पौडेल भयो
विद्यादेवी भण्डारी गएको अहिले हो।
हो, थाहै छैन मलाई त, किनकि राष्ट्रपतिसँग के पावर रहेछ त नि जब उसको नामै आउँदैन। यस्तो समस्या छ है। त्यही भएर चाहिँ
युएसए गइदिएर डोनाल्ड ट्रम्प आइदिएर भने।
अटोक्रेसी टाइपको चाहियो क्या मलाई चाहिँ पर्सनल्ली, मेरो फेभरेट छ।
रामचन्द्र पौडेलै हो, रामुजी, ए सरी।
अनि उहाँ त अनि काङ्ग्रेसको होइन, त्यसरी फरक पर्छ क्या, देखेनौ उहाँसँग के कति पावर छ खै केही देखिँदैन। एउटा कुरा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यो हरेकजनाको चाहिँ यदि मिल्छ भने एउटा सर्टेन पोजिसनमा भएका नेताहरू हुन्छन् नि, कुनै पार्टीको अध्यक्ष होला नि के होला, उनीहरूलाई चाहिँ सोसियल मिडियामा अलिकति एक्टिभ गरौँ।
हजुर हजुर। तर यस्तो हो नि त दाइ, सोसल मिडियामा एक्टिभ।
होइन ट्रेडिसनल तरिकाले नजाउँ क्या। उहाँहरू के गर्नुहुन्छ, कुनै एक दुईवटा चाहिँ पोडकास्टमा पनि जानुभयो, which is a good start, नत्र भने कान्तिपुरमा जाने अन्तर्वार्ता दिने अथवा युट्युबे त्यहीँ जाने अन्तर्वार्ता बन्द गरौँ, यो स्क्रिप्टेड बन्द गरौँ, फुल अन गरौँ क्या, जे गरौँ र गरौँ।
हजुर हजुर। अन्तर्वार्ता नदिउँ, फुल्ली र गरौँ, र गर्नु मजा आउँछ नि होइन त दाइ।
र
जस्तै हाम्रो यो पडकास्ट भयो है,
जसले हाम्रो र पोडकास्ट छ नि, सो जसलाई जे भन्नु छ, जसको जे धारणा छ त्यो धेरै फिल्टर नगरौँ क्या, धेरै नसोचौँ, जे त्यही भनौँ। मलाई स्ट्र मन पर्दैन, यो पेपर स्ट्र यो काम छैन,
डोनाल्ड ट्रम्पले ब्यानै हान्थ्यो नि, पेपर स्ट्र नै हटाइदियो, लाइक हटाउँ भनेर
होइन त्यो त उसले साइन गरे हो, पेटिसन साइन गरे, त्यो टाइपको आउनु पऱ्यो क्या। जनताको रियल प्रब्लम क्या भाइ,
रुट लेभलबाट ग्राउन्ड लेभलबाट होइन अपलिफ्ट गरौँ न सबै चिजलाई,
सुन्दाखेरि अब नेपालमा त्यस्तो कति छ कति छ क्या। त्यत्रो यता सुन न, ट्याक्सीमा वाइपर टिनी टिनी गरेर त्यो मिटर बढाउने चलन छ, त्यो सिस्टम छ।
गर्नुपर्ने चिजहरू लास्टै धेरै छ।
गाडीको ढोका अटोमेटिक थिची बनाउनु मिल्दैन, खलासी नै चाहिँदैन त, सबै सिस्टममा चलाउन होइन।
ट्याप गरेर चलाउँ, सक्यो पैसा।
नेपालले नसक्ने भन्ने छैन क्या, किनकि नेपाल पनि एउटा देश हो।
एउटा बालेनले गर्न खोजे त्यही त थियो नि दाइ, काठमाडौँभरि चल्ने बस चाहिँ एउटा मेन ग्रुपलाई दिउँ, त्यो एउटा लेभल स्ट्यान्डर्ड फलो गर्ने बसलाई मात्रै दिउँ होइन, सहचालक पनि चाहिँदैन, ट्याप सिस्टम लिएर आउँ, जुन हामीले यहाँ गर्छौँ नि, ट्याप गरेर चढ्न मिल्ने होइन। गाडीमा केही भयो भने ड्राइभर हुन्छ ऊ, ड्राइभर भन्न आएको थियो नेपालको कुरा आउँदा बित्तिकै ड्राइभर एकजना ऊ नै हुन्छ जिम्मा।
जिम्मेवार।
यहाँ जस्तै धन्नै गाडीले हानिदिएर, अस्ति म विमानबाट आउँदै थिएँ होइन दाइ, अर्को गाडीले यस्तो गरेर काट्यो होइन, बस इमर्जेन्सी ब्रेक लाउनु पऱ्यो क्या, ड्राइभर फ्याटो बाहिर आयो, तलपट्टि एपोलोजाइज गर्यो, तलपट्टि माफी माग्यो, एपोलोजाइज गर्यो, माथिपट्टि आयो, माथि पनि भन्यो। अनि एउटाले चाहिँ ऊ गर्दै के अरे एउटा कन्टेस्टेन्ट भन्न आएछ क्या, एउटा प्यासेन्जरले चाहिँ यो रोहित शर्मावाला रोग लाएर
प्यासेन्जर। अँ अँ
त्यो प्यासेन्जरले चाहिँ खतरा ड्राइभर रहेछ नि त होइन त्यो भनेर भन्दै क्या। अनि सबजना हाँस्यो, अनि ऊ तल गयो, सुरु गर्यो होइन।
अँ अँ
एकजना रेस्पोन्सिबल भयो नि त त्यो बसमा जे भयो बसमा एकजनाले हल्ला गर्यो, माथि आएर भन्यो ओए त धेरै हल्ला नगर, म त ऊ गर्दिनँ नि दाइ, मेरो ड्राइभ गर्दिनँ, म ड्रिङ्क एन्ड ड्राइभ गर्दिनँ।
हो त्यसरी तिमी लास्ट बस चल्दो रहेछौ यार, चढ्दो रहेछ यार जस्ट। ड्राइभ गर्दिनँ म भने। अँ
त्यो एउटा भिडियो हेर्नु भएको छ, के अरे आप दारू पीते हो भन्छ होइन, आप पीता हूँ कभी कभी, रोज नहीं पीता क्योंकि एक्सपेंसिव भी होता है भनेर भन्छ होइन, और मैं ड्रिङ्क एन्ड ड्राइभ नहीं करता भन्छ क्या। अनि त्यसपछि आप तो ड्राइभ ही नहीं करते, वो पोइन्ट नहीं है भन्छ क्या, पोइन्ट वो नहीं है भनेर भन्छ क्या।
अँ अनि त्यसरी एकजना रेस्पोन्सिबल मान्छे चाहिँ चाहियो हरेक कुरामा भन्ने हाम्रो कुरो हो।
एकजना रेस्पोन्सिबल गराएर एउटा त्यो हिसाबले लिएर जाउँ न, बाहिरको राष्ट्रबाट धेरै चिज सिक्न मिल्छ त। जस्तै बालेनले उसको पडकास्टमा नि भन्नुभएको थियो, के अरे सर्टेन ठाउँमा पार्किङ गर्नलाई यति बजीदेखि यति बजीसम्म मिल्छ भन्ने खालको हिसाबले पनि सुरु गर्छौँ हामीले भनेर।
तिमीले कुरै बुझाएनौ क्या, थाहा नभए भनेको अलिअलि जनतालाई हो, जुन पनि अब छोराछोरी विदेश गएर सबैलाई के कस्तो सिस्टम हुँदो रहेछ थाहा भइसक्यो, कतिजना अस्ट्रेलिया अमेरिका घुमिसक्नुभयो होइन, गाउँमा दुई तिनजना देखिसक्नुभयो, तेल भिजामा आएर भने देखिसक्नुभयो, सबै कुरा सिकिसक्नुभयो।
हजुर, टेलिभिजा।
र त्यो सिकेका कुराहरू गएर नेपालमा आमा समूहका कार्यक्रम हुँदा वनभोज कार्यक्रम, कुरा काट्ने, बेलुका बसेर खाना खाएपछि गफ गर्ने, ती कार्यक्रममा यस्तो यस्तो हुँदो रहेछ भने सबैलाई लगभग थाहा भइसक्यो।
हजुर
लगभग 20-25% मात्र जनता बाँकी छन् जुनलाई चाहिँ विदेश कसरी चल्छ कस्तो हुनुपर्ने थाहा छैन होइन।
हजुर,
त्योभन्दा धेरै त आउने नेता हरेक वर्ष विदेश भ्रमण भन्ने, यता जाने, यो हेर्ने, शैक्षिक भ्रमण, यहाँ आउँ, दुनियाँ दिवाना, उपचार होइन, घुमघाम, अनि छोराछोरी पनि विदेश हुने, यी कारणले विदेश आएर नदेखेको केही पनि छैन।
उहाँहरूको त बासै त्यहीँ हुन्छ नि त यार। धन्न मैले एउटा चिज चाहिँ मलाई ठिक लाग्यो है, पोखराबाट पड्केर काठमाडौँ नै आउनुभयो, इन्डिया जानु भएन क्या।
के चाहिँ
म्याक्सिममको त्यो छ नि दाइ, इन्डिया जाने, स्विजरल्यान्ड जाने, रुगा लायो भने भन्ने खालको।
त्यो त इमर्जेन्सी केस भयो नि त। अब ती कुरामा डिटेलमा नजाउँ होइन, हामी आफ्नो ऊ पनि दिन चाहन्छौँ कि अब त्यो अनफर्चुनेट इभेन्ट भयो होइन, त्यस्तो कसैसँग नहोस्।
हजुर, नहोस्, यदि भयो हुनसक्छ, त्यसको लागि चाहिँ पहिलेबाट इन्फ्रास्ट्रक्चरहरू बनाउँदै जाउँ।
र यसमा चाहिँ।